बैठक चाहिँ प्रारम्भ भयो। केन्द्रीय समितिको बैठक चाहिँ बैठकमा मुख्यतः
थोरै ठुलो बोलिदिनु पऱ्यो।
कार्यसूचीहरू चाहिँ राख्ने कुरा थियो। कार्यसूचीको हिसाबले श्रद्धाञ्जली, त्यसपछि अहिलेको परिस्थितिको बारेको रिपोर्टिङको विषय, त्यसपछि एमसिसीको बारेमा र त्यसपछि सङ्गठनात्मक विषयहरूमा छ र त्यसपछि चाहिँ तपाईँ निर्वाचन सम्बन्धी विषय छ र त्यसपछि विविध विषयहरू चाहिँ छन्। यसरी 5-6 वटा विषयहरू चाहिँ कार्यसूचीमा तय भएको छ। सुरुमा श्रद्धाञ्जलीबाट शहीदहरूप्रति, ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जलीबाट सुरु भयो। त्यसपछि अध्यक्ष कमरेडले अहिलेको परिस्थितिको बारेमा रिपोर्टिङ राख्नुभयो। रिपोर्टिङमा अब मूलत विभिन्न राजनीतिक उतार चढावका बिचबाट आइरहेको छ। थुप्रै जोखिमहरू, खतराहरू मोल्दै मोल्दै चाहिँ यो परिस्थितिबाट चाहिँ गुज्रदै आइरहेको छ र अहिले पार्टी मूलत ठिक ठाउँमै आइपुगेका छौँ। ठिकै ढङ्गले हामीले निर्णयहरू गरेर अगाडि बढिरहेका चाहिँ छौँ। अब अहिलेको परिस्थितिमा प्रतिगमनको विरुद्धको चाहिँ सङ्घर्षबाट सुरु भएर चाहिँ अहिलेसम्म चाहिँ एक प्रकारले यो यसलाई चाहिँ पराजित गर्दै आइरहेकै छ। अहिले पछिल्लो समयमा एमसिसीको इस्युले गर्दाखेरि के हुन्छ गठबन्धन भन्ने पनि थोरै थोरै क्वेसन उठेको थियो। त्यसमा पनि हामीले एउटा बुद्धिमत्तापूर्ण ढङ्गले एउटा बिचको बाटो खोजेर तत्काललाई चाहिँ एउटा चाहिँ समझदारीको बाटो खोजेर अगाडि बढेका चाहिँ छौँ। र अब चुनौतीहरू त छन्, फेरि पनि यो सबै हल भइसक्यो टुङ्गिसक्यो भन्ने त होइन चाहिँ तत्काललाई एउटा स्टेप मात्रै अगाडि बढेको चाहिँ छ। समस्याहरू त फेरि पनि छन् चाहिँ, यसलाई कसरी चाहिँ लैजाने भन्ने विषयमा। त्यस कारणले गर्दाखेरि तैपनि तत्कालको लागि चाहिँ एक हदसम्म चाहिँ हल गर्ने प्रक्रियाबाट सहमतिबाट एउटा हल गर्ने प्रक्रिया निकालिएको छ। गठबन्धन कन्टिन्यू छ र गठबन्धनकै आधारमा चाहिँ आगामी दिनमा चाहिँ अब यो निर्वाचनसम्म गठबन्धनकै प्रक्रियाबाट जानुपर्छ भन्ने कुराहरू चलिरहेको छ। र अब चाहिँ तर पनि हामीले आफ्नो आफ्नो ढङ्गले तयारी गर्ने, पार्टीले तयार गर्ने क्रम चलाइरहनुपर्छ र अब पुरै निर्वाचनमा होमिनुपर्छ, निर्वाचनकै तयारीमा लाग्नुपर्छ। स्थानीय तहको निर्वाचनमा सम्पूर्ण पार्टी केन्द्रित भएर स्थानीय तहको निर्वाचनमा लाग्नुपर्छ भन्ने कुरा अध्यक्ष कमरेडको मूल जोड त्यही थियो। र त्यसपछि एमसिसीको विषयमा चाहिँ राख्नुभयो। एमसिसीको विषयमा एउटा यो अब अन्तरायमा भन्नुपर्दाखेरि चाहिँ त यो सम्झौता गर्ने बेलामै ध्यान दिनु पर्दथ्यो। राष्ट्रिय हित अनुकूल छैन, राष्ट्रिय हित प्रतिकूल छ भन्ने कुरा चाहिँ त्यही बेलामा ध्यान दिनु पर्थ्यो। त्यो बेलामा हामीले ध्यान दिन सकेनौँ, ध्यान पुर्याउन सकेनौँ। एउटा सम्झौता गरिसक्यो, सम्झौता गरिसकेपछि कहीँ न कहीँ त फेरि बाटो त खोज्नु पर्यो, समझदारीको बाटो त खोज्नु पर्यो चाहिँ। अब यसलाई हामी खारिज पनि गर्न सक्ने अवस्था छैनौँ। अब तपाईँको संशोधन पनि अब गर्नका लागि पटक पटक सरकारले चाहिँ संशोधन गर्नुपर्छ भनेर चाहिँ पार्टीले नीति तय गरेर संशोधनलाई प्रयास गर्दै आइयो, तर अहिलेसम्म संशोधन पनि गर्न सकिएन होइन। उनीहरूले जस्ता तस्तै अनुमोदन गर्ने कुरामा प्रेसर गरे। यो स्थितिले गर्दाखेरि चाहिँ अब दलहरूभित्र पनि सहमति हुन सकेन संशोधनको इस्युमा। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ एउटा बिचको बाटो संशोधन पनि हुन सकेन, जस्ता तस्तै पनि होइन, बिचको बाटो एउटा व्याख्यात्मक टिप्पणीको प्रक्रियाबाट जाउँ भनेर चाहिँ एउटा निकास त्यसरी खोजिएको चाहिँ छ। ठिकै छ, समीक्षा गर्दै जाउँ, मूल्याङ्कन गर्दै जाउँ। अहिले त्यसलाई त्यसरी चाहिँ एउटा चाहिँ टुङ्गो लगाउने प्रयास गरिएको चाहिँ छ भन्दै एमसिसीको बारेमा छोटो मोटो कुराहरू राख्नुभयो। त्यसपछि अब
नारायण काजी कमरेडको विषयमा के भन्नुभयो?
नारायण काजीजीले चाहिँ अब यो एमसिसीको इस्युको बारेमा उहाँले फरक मत राख्नु भएको छ। उहाँ लगायत केही साथीहरूले फरक मत राख्नु भएको छ।
अरूको को अरूको को?
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले नारायण काजीले यो विषयमा राख्नुहुन्छ भनेर भन्नुभयो र नारायण काजीले चाहिँ खास गरी एमसिसीको बारेमा कुरा राख्नुभयो। अब यसमा चाहिँ यो राष्ट्रिय हित प्रतिकूलको छ, यो सम्झौता गर्दाखेरि ख्याल गर्नु पर्थ्यो, यो सम्झौतामा ध्यान दिन सकेन, यी प्रावधानहरू बेठिक छन् भनेर चाहिँ सुरुदेखि चाहिँ एमसिसीको सुरुवातदेखि लिएर चाहिँ अहिले अन्तसम्म चाहिँ तपाईँको अस्ति सदनबाट अनुमोदन हुँदासम्मको दिनसम्मका चाहिँ सबै पाटा पक्षहरू कहाँ कहाँ चाहिँ राष्ट्रघात छन्, कहाँ कहाँ जनघात भएका चाहिँ छन्, कहाँ कहाँ चाहिँ हामीलाई चाहिँ यो चाहिँ मतलब समस्या छ, यो चाहिँ सैन्य रणनीति अनुसार कहाँ कहाँ छ भन्ने विषयमा चाहिँ उहाँले चाहिँ विस्तृत रूपले व्याख्या गर्नुभयो र चाहिँ अन्ततगत उहाँको निष्कर्ष चाहिँ यो राष्ट्रियताको हित प्रतिकूल नै छ। अब सम्झौता गर्ने क्रममा अलि हतारोमा गरियो कि हामीले चाहिँ यसमा चाहिँ अलिक ध्यान दिनु पर्थ्यो, ध्यान पुर्याउन सकेन कि सबै सरसल्लाह परामर्श गरेर गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने प्रकारको कुरा थियो। र अब फेरि पनि फरक मतहरू रहेकै स्थितिको सन्दर्भमा चाहिँ यी विषयहरू पार्टीभित्र समयक्रममा छलफल चलिरहन्छ।
अध्यक्षको अभिव्यक्तिको विषय।
अहिले जे भइसक्यो, एउटा टुङ्गो त भइसक्यो।
तर अब फरक मतहरू पार्टीभित्रै छलफल चलिरहने विषयहरू नै हुन् भन्ने प्रकारको भावमा चाहिँ रह्यो। पार्टी युनिटीलाई दह्रो बनाएर लैजानुपर्छ, एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने कुरा अध्यक्षको पनि थियो, नारायण काजीको पनि थियो। पार्टी एकताको विकल्प छैन, पार्टी एकतालाई युनिफाइड गरेर लैजानुपर्छ र पार्टीभित्र मतभेद त भइरहन्छन् चाहिँ, ती मतभेदहरूलाई समयक्रममा मतभेदहरूलाई छलफल गर्दै अनि चाहिँ व्यवस्थापन गर्दै छलफल गर्दै एउटा समझदारीमा पुग्दै व्यवस्थापन गर्दै जानुपर्छ। मतभेदका विषयहरूलाई पनि त्यसरी नै व्यवस्थापन गरेर लानुपर्छ। पार्टी युनिटीको विकल्प छैन, पार्टी युनिटी कायम राखेर जानुपर्छ भन्ने कुरामा दुवैजना नेताहरूको जोडबल थियो। त्यस कारणले गर्दाखेरि यो कुराबाट आजको उहाँहरू दुईजनाको अभिव्यक्तिबाट चाहिँ पार्टी युनिटीमा कसैले पनि शङ्का नगरे हुन्छ, पार्टी युनिफाइड भएर अगाडि बढ्नेमा छ। भलै पार्टीभित्र मतभेद हुने कुरामा त इस्युगत आधारमा त विषयगत आधारमा त मतभेद त भइरहन्छन्, छलफल त भइरहन्छन्, तर चाहिँ छलफलै भए तापनि पार्टी युनिटीलाई त्यसले झन् सुदृढ बनाउँछ, झन् बलियो बनाउँछ भन्ने देखिन्छ। त्यस कारणले आजको बैठकले यही सन्देश दिएको छ।
दुई नेताको जसो मन माझामाझ भयो आज।
अब भोलि चाहिँ एक दिन ग्याप राखेर अलिकति गृह कार्य गरेर बाँकी चाहिँ फेरि पर्सि चाहिँ कन्टिन्यू बस्ने भन्ने कुरा भएको छ।
पद पार्टी छोडेर गयो हुन्छ भनेर आशय बोल्नुभयो भनेर उहाँले चित्त दुखाउनु भएन।
अब यो विषयमा पनि उहाँहरू दुवैजनाले कुरा उठाउनु भयो। अब त्यो बेलामा पार्टी छोड्ने रे भन्ने खालको हल्लाखल्ला भइरहेको सन्दर्भमा अब अध्यक्षले चाहिँ अब प्रेस मिटमा पत्रकारले सोधेपछि फ्याट्टै अलिकति त्यसले एउटा इरिटेट रूपले चाहिँ मैले प्रस्तुत गरेँ त्यहाँ चाहिँ, तर त्यो समीक्षा गर्न सकिन्छ, ठुलो कुरो होइन चाहिँ भन्ने कुरा भयो। त्यसपछि भेटेर चाहिँ हामी फेरि कुराकानी गऱ्यौँ। यो कुराहरूलाई कतिपय बाहिर अभिव्यक्त भएका कुराहरूलाई उत्तेजनात्मक भनेर हामीले लिनु हुँदैन, एक्सट्रिम रूपले लिनु हुँदैन भन्ने कुरा दुवैजना नेताहरूले भन्नुभएको छ। त्यस कारणले यसमा कुनै समस्या विषयमा देख्दिनँ।
अन्य पदाधिकारीहरूको हकमा अब पर्सिबाट सुरु हुन्छ प्रक्रिया।
अर्को बैठक चाहिँ कहिले हुन्छ?
अब यो अलिकति भोलि गृह कार्य गरेर पर्सि कति भ्याइन्छ त्यति गर्ने भन्ने कुरा चाहिँ छ।